भरियो सबैकै। तपाईँको चाहिँ बाँडौँ न, हाम्रो खाली छ। बाटो पनि पुरै जङ्गलैभरि रुख लडेको छ क्या अहिले चाहिँ, हात्तीले पनि लडाएको छ नि त साथीहरू।
गाई।
आमा खोइ हेरौँ कस्तो खालके। Tata bye, see you tomorrow.
Bye bye.
धेरै च्याउको काल गर्नुहुनेहरू। सो साथीहरू देख्न सक्नुहुन्छ, मैले चाहिँ फाइनली हाम्रो टिमले चाहिँ यति टिप्यौँ एकै ठाउँमा। फर्स्ट टाइम हो मैले लाइफमा टिपिँदैछ, देख्न सक्नुहुन्छ।
एकछिन आऊ। ए ला, एकछिन आऊ। खुट्टा मजाले ढाक्नु।
सो साथीहरू च्याउ भेटियो, अब टिपिँदैछ है ल।
जन धेरै छ भरे सासूलाई पनि अलिकति भन्छ, यसो भुटेर दिनु पर्यो। हामी
साथीहरू म चाहिँ यहाँ देखाउँदैछु, यो चाहिँ चट्ट लगाएर च्याउ हो। भेनालाई पनि बोला न। हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते, गुड मर्निङ। यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि नेक्स्ट दिन नेक्स्ट भिडियोको साथमा म उपस्थित भइसकेको छु हजुरहरूको सामु। अनि आजको भिडियो चाहिँ के रहेको छ भनेदेखि तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होइन। अनि सो तपाईँहरूले चाहिँ मलाई धेरैभन्दा धेरै माया, साथ, सपोर्ट, हौसला दिनुहुन्छ नि त। अनि सो मैले पनि सेयर नगरी चित्त बुझ्दैन। अनि साथीहरू मलाई चाहिँ आज चाहिँ अलिकति टाउकोहरू दुखिरहेको थियो, तर पनि च्याउ भनेपछि यस्तरी तानो कुरै नगर्नु क्या। अनि सो आजको पनि च्याउको भिडियो रहेको छ। हजुरहरूलाई के कस्तो लाग्छ प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। अनि आशा गरेको छु मेरो युट्युब फ्यामिलीहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ अनि सदाबार सन्चै आरामै हुनुहोला भन्दै यो मेरो भिडियो चाहिँ स्टार्ट गरौँ। Let's see आजको दिनको
त्यो पाठा
च्याउ चाहिँ देख्न सक्नुहुन्छ है, हाम्रोमा आइसकेको छ, उहाँले ल्याउनु भएको।
काजीमाले पनि के को बाटो
उज्यालो हुँदैछ, फेरि पनि हामी च्याउ खोज्नु जाँदैछौँ ल। म्युजिक सुन्नु न।
भोको आँखातिर अखाको नि
गुड मर्निङ है सबैजना। साथीहरू फेरि पनि हामी च्याउ टिप्नलाई जाँदैछौँ, देख्न सक्नुहुन्छ है। अहिले हेर्दै गर्नुहोला। अँध्यारो झन् कस्तो धेरै साथीहरू लाग्यो है लाग्यो, जङ्गलभरि मान्छे चाहिँ भरिसकेको छ। हाम्रो घरदेखि कति धेरैजना छिर्नुभयो यहाँ, तल पनि जाँदै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ है। अघि नै थुप्रै धेरै मान्छेहरू जानु। लु है, लु है, लु है, लु है, राम्रो राम्रो च्याउ टिपुङ है, लु है।
कसले धेर ल्याउने?
कसले धेर ल्याउने अहिले भरे? म नि साथीहरू कसले धेर ल्याउने? हाम्रो जङ्गलको हालत यो छ, योभन्दा अगाडि गइसक्नुभयो क्या कति धेरै मान्छेहरू चाहिँ। के होला है साथीहरू, आमामामा कहिले उज्यालो हुन्छ नि। 3 बजीदेखि हाम्रोतिर सुरु हुन्छ, तपाईँहरूकोतिर पनि त्यस्तै हुन्छ कि हुन्न हौ भन्नुहोस् त। यहाँ च्याउ त साफी पला छ, च्याउ आज छोड्नु हुँदैन साथीहरू। बाइकहरू देखायो साथीहरू, झर्ने बित्तिकै चाहिँ च्याउ देखिसकेको छु। अनि अब चाहिँ यही हो नि त हाम्रो लोकेसन। अब तपाईँहरूलाई देखाउँछु ल यहाँनिर ए च्याउ क्या यो अँधेरो, अँधेरोमा त्यति देखिँदैन र पनि साथीहरू, अँधेरो नभनिकन आइन्छ नि हौ। यहाँ ए देख्नुभयो, टिप्नु हुने टिप्नु पहिलो बोहनी हो, देख्न सक्नुहुन्छ। चट्ट लगाएर खासै राम्रो त रहेन रहेछ, अनफ्रेस रहेछ साथीहरू, र पनि टिप्छु क्या, किनभने यो मेरो हरियो कि क्या हौ। लु हामी जाँदैछौँ यहाँ साथीहरू फर्किनु हुँदैछ, एक एक झोला हौ खोज्नुको लागि। आमामा लु सक्नु भएछ आज, एकजना दुई तिनजना होइन।
को मालदाजु हो
यहाँ पनि च्याउ खोज्ने गयो हेर्नु है लाइन।
मुडेछ त।
लुकी भनेको चाहिँ यसरी लुकेर पलाउँछ। अब त यी देख्न सक्नुहुन्छ, आँखा तिखो पारेर हेर्नुपर्ने चाहिँ एकदम फ्रेस रहेछ हौ। अन्त सेकेन्ड बोनी है यो चाहिँ मेरो श्रीमानले भेट्नुभएको। यो च्याउको सिजनमा चाहिँ हाम्रो गाउँको मान्छेहरू चाहिँ 3 बजी 2 बजीदेखि नि सुत्दै सुत्नुहुन्न। अनि त्यहाँ पछाडि घरमा भेटिँदैन क्या, को कसलाई भेट्नु मन लागेको छ जङ्गल आए हुन्छ। जङ्गलै माथि टिप्नु हुँदैछ त नि, कुन च्याउ टिप्नु हुँदैछ त्यति मजाले माथि देख्नु हुँदैछ साथीहरू।
खोइ
च्याउ टिप्नेको लागि के उयो बगले एक एक झोला बनाइसक्नु भएको छ।
त्यस्तो म के को त्यो सेतो मात्रै
त्यो त सबै
आमामा कति साह्रो है साथीहरू, बगले च्याउ, बगले च्याउ भेट्यो।
बोलाउनु ए बगलले च्याउ चाहिँ यस्तै साथीहरू मेरो स्वरमा ए आउनु भन्न टिपिँदैछ, देख्न सक्नुहुन्छ।
म फेरि एकछिन आऊ,
ए ल एकछिन
खुट्टा मजाले ढाक्नु।
साथीहरू टिप्नुहुन्छ क्या यहाँ मान्छेहरू टिपिहाल्न कान्छी कान्छी टिप्दैछ। भरियो सबैकै, तपाईँको त बाँडौँ न, हाम्रो खाली छ। पनि भेटाइयो है फेरि।
चारवटा।
एउटा दुईवटा तिनवटा चारवटा एकै ठाउँमा भेटिन्छ नि त। त्यता पनि छ छैन?
ओको खाना खुयो अलिक
ओको
ओको बाटो
यो चाहिँ भयो कसैले दिनु साली भेना च्याउ खोज्नेको लाइन। यता म छु साथीहरू, च्याउ खोजिँदैछ जङ्गलमा होइन साथीहरू। च्याउभन्दा धेरै चाहिँ मान्छे नै छौँ क्या हामी।
ठुलो हुन्छ
भेट्यो लुकी एउटा
यता सानो लगाएको अलिक अनफिट थियो उहाँहरूलाई।
कस्तो टिप्ने भएको त अनि गाह्रो छ यहाँ हेर्न। यस्तो झोडी पेल्दै हिँड्नुपर्ने हुन्छ होइन। घरमा लगेपछि खानु कति मजा आउँछ है साथीहरू। अँध्यारो न अँध्यारो क्या, बाहिर उज्यालो भइसक्यो तर भित्र हेर्नु न, भित्र ब्याकग्राउन्ड म्युजिक चाहिँ चराचुरुङ्गीको आइरहेको छ। अब तरिका यसरी घोप्टेर आउनुपर्छ। कस्तो हुँदैछ केटी?
मिठो राम्रो।
च्याउ टिप्नु सजिलो छैन होइन?
के गरेर खानु त मिठो हुन्छ नि,
यस्तो छ च्याउ टिप्नेको लाइन साथीहरू।
यहाँ मिठो
एक झोला बनाइसक्नु भएछ हाम्रो जिरो। बाटो पनि पुरै जङ्गलैभरि रुख लडेको छ क्या अहिले चाहिँ, हात्तीले पनि लडाएको छ नि त साथीहरू। अनि त्यहाँ पछाडि हाम्रो जङ्गलमा चाहिँ हात्तीहरू पनि लाग्छ होइन। पुरै लत्ताहरू भाँचेर चाहिँ आफै लडेको। आमा मान्छे हो साथीहरू टिप्नु।
सब
सो साथीहरू च्याउ भेटियो, अब टिपिँदैछ है ल। टिने यो चाहिँ कुन काठमा पलाएको अरे?
लाटी कर
लाटी पकाउनु। हिजोदेखि हेरेको सासमा बास्ना आएको नि हौ, मेरो श्रीमानज्यू बिचरा माया लागेर आयो।
देखेन त्यहाँ कोहरू आउँदैछ झम्टिनु।
मान्छेको ताती
आएकै हो यहीँ,
अनि
भयो
यहाँ त तर देखेको थिएन, तल्लोपट्टि देखेको थिएँ।
अनि के पर्खेको जस्तो गर्नु। ल साथीहरू टिपिँदैछ है, कस्तो रमाइलो हुन्छ नि हौ यस्तरी भेट्दा चाहिँ।
कस्तो फोहोरै फोहोर लगाएको हौ।
हेर्नु न, देख्नुभयो नि डिस्कस भनेको चाहिँ यतिको चाहिँ बुढाबुढी भएपछि हुनुपर्छ। को थियो त्यो हेर्न फेरि आइसक्यो अर्को मान्छे। कति धेरै मान्छे जङ्गलमा।
भयो।
कुन च्याउ भेट्नुभयो? कुन च्याउ भेट्नु? अँ
ए घर त उकालो होइन। त्यो बोकेको च्याउनी फेरि साथीहरू, च्याउनी फेरि साथीहरू,
जहिले ऊ भाजी पठाउनुहुन्छ के
च्याउ भेटिँदैछ आज पनि च्याउ साथीहरू।
कस्तो फोक्रो क्लियर। यसरी भाँच्नुपर्छ क्या तिमीहरू, यो नभाँची लाउँछौ अनि कालै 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 त कहाँ लुकी आम्मामा पुरै निक्ल्यो।
मैले भाज्दैछु त, फ्रेस छ साथीहरू।
साथी सङ्किने
साथीहरू च्याउ भेट्यो ल, फ्रेस फ्रेस। तर हुर्की गएकोलाई यो चाहिँ किरासरी च्याउलाई पनि एक्लै पलाउनु चाहिँ आजकल डर लागेको रहेछ है साथीसँग। ए अन्त टक्की गएको एउटा चाहिँ फ्रेस रहेछ ताजा, तर अनफ्रेस यस्तो रहेछ। खानेलाई दिनुपर्छ, बोक्छु ल। त्यो म चाहिँ यहाँ देखाउँदैछु। यो चाहिँ सर्ट लगाएर च्याउ हो, भेनालाई पनि बोला न।
च्याउ भो
तिर पनि
च्याउ
च्याउ भयो, यही भएर रहेछ साथीहरू च्याउ देख्न सक्नुहुन्छ। साथीहरू गनायो भनेको त्यसले चाहिँ होइन होइन भन्छ के। यी साथीहरू थोरै पलाएको छैन, यसरी पलाउँछ कि यति यहाँ तलदेखि वरिपरि पलाएको है। देख्न सक्नुहुन्छ यहाँ अब कति टिपिन्छ।
मैले तँलाई गनाएँ त भनेको नि, तैँले होइन भन्छस्, मैले गनाएँ क्या, अनि त्यही भएर साथीहरू टिपिँदैछ ल। ल साथीहरू टिपिँदैछ, यहाँ देख्न सक्नुहुन्छ। ए कति हुँदो रहेछ, म एकै ठाउँमा राख्छु। फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम हो यो, मैले चाहिँ एकैचोटि यति धेरै च्याउ मैले चाहिँ छ्यासै गनाएँ क्या। अनि यसले भन्छ कुहिएको पो गनाउँछ त हौ भन्नु, अनि मलाई कस्तो कस्तो चाहिँ भएको थियो, त पाइन्छ जस्तो क्या मनदेखि। अनि यस्तो गलेर थाकेको बेला चाहिँ साथीहरू यस्तो दुःख बिसाउने आनन्द आइरहेको छ अहिलेको क्रममा चाहिँ। चेस अहिले देखाउँछु ल, टाढो पनि के पनि दादा कस्तो रमाइलो हुँदैछ आज। अघिसम्म चाहिँ अनि यस्तो रहेछ क्या साथीहरू, अब दुःख भयो भनेर होइन, मतलब दुःख भयो भनेर चाहिँ कहिले पनि उयो नगर्नु रहेछ भन्ने फिल भयो। किनभनेदेखि यति डुलेको यस्तो चाहिँ खुट्टा दुखिसक्यो अरे, पित्तामै आएको म त भन्दै बाँच्छे। अनि म पनि पेट दुख्दै थियो, पेट दुखेर भन्दै देवलाई गनगन गरेँ। साथीहरू एकै ठाउँमा भयो यस्तो दामी गरेर देखाउने विचार छ के गर्नु र होइन।
धमिरै निक्लिन्छ बिचरा।
ए कति धेरै क्या, म छक्क फर्स्ट टाइम हो साथीहरू मैले यस्तरी च्याउ यति एकै ठाउँमा भेटेको देव मैले कहिले जीवनमा भेटेकै छुइनँ। यहाँ हेर्नु है, यहाँ हेर्नु न, यहाँ हेर्नु, ए कस्तो राम्रो क्या, वरिपरि पो त फेरि।
कालुङ्गे भनेकै टुप्पी कालो छ क्या, मान्छेले च्याउै चिन्दैन।
ए ला टेकिसकेको छु हेर्नु न, अघि नै मैले। अनि कति धेरै अनि पलाएको अनि मलाई
भेवा चाहिँ मयङ हाटी कायो।
होस् न कुनै चाहिँ अरे अरूलाई दिनुपर्छ। यस्तो गलिसकेको बेला चाहिँ यस्तो यता पनि मैले देखेको थिएँ त हौ, तर हरायो फेरि। ठुलो टिपी यता आएको पो रहेछ, ऊ तल ल्याइदिएको त्यो तलको सबै टिपी ल्याइदिएको। सो साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ फाइनली हाम्रो टिमले चाहिँ यति टिप्यौँ एकै ठाउँमा। फर्स्ट टाइम हो मैले लाइफमा फर्स्ट टाइम टिपेको। अरू बेला चाहिँ मैले भेट्थेँ भेट्थिनँ होइन, तिनवटा चारवटा भेट्थेँ, तर एकै ठाउँमा यो फक्रिँदा कति हुन्छ सम्झिनुहोस् न। हाम्रो कान्छी त्यहाँ, कान्छीलाई कस्तो लागिरहेको छ यसरी त्यो भेट्दा। अघि त अन्त अघि त गलो गलो भन्दै गनगनिँदै थिइस् त, कस्तो लाग्यो मैले गनाएँ भनेर भेटेको।
रमाइलो रमाइलो रमाइलो।
छाड अब। साथीहरू फर्स्ट टाइम हो मैले चाहिँ च्याउ यति धेरै भेटेको, म त यति धेरै खुसी छु नि। यो मेरो खुसी तपाईँहरूलाई कसरी सेयर गरौँ। ओ my God, यस्तो हुन्छ क्या, अब च्याउ भेटिँदैन भेटिँदैन हिँडिन्छ होइन, भेट्यो भने यस्तो आनन्द यस्तो सास फेरि फेरि खोज्नु मन लाग्छ। के भएको हो यो? हामीलाई मात्र हुन्छ कि हजुरहरूलाई पनि हुन्छ, मलाई मात्र हुन्छ कि हजुरहरूलाई पनि हुन्छ? कमेन्ट गर्नुहोस् है। त्यो चाहिँ हाम्रो लागि यो जङ्गलमा आएपछि एक खालको ऊर्जा भनौँ न, ऊर्जा हो क्या, त्यस्तै फिल हुन्छ क्या मलाई चाहिँ। खोजेर आउँदै हुनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ है। च्याउको त भन्दैछु नि माथि फेरि कहाँनिर
हो ती त्यो खुट्टा भएकोमा
कति फ्रेस यता देखा ऊ पछाडिको यत्रो अहिले टिपेको। हेलो साथीहरू यहाँदेखि टिपेका
कराछिस।
कति राम्रो नि सफा के चाहिँ टिपेको होइन। यसको डिम्बे च्याउ बोक्ने झोला कति टिप्यो खोइ देखा तेरो च्याउ
यति हजुर आज नदेखाउने हो।
आज नदेखाउने अरे यसले होइन। हाम्रो गाडी अब यो चाहिँ उसको घर जान्छ।
घर लाग्यो अब।
यहाँ माथि च्याउ नै टिप्नु हुँदैछ त भाइहरूले यहाँ माथि हो। सो लाग्यो ल। ल साथीहरू हामी चाहिँ जाँदैछौँ यसरी क्या, अल्छी छ नि त मलाई, त्यही भएर यसरी बोक्छु म चाहिँ, यसरी चढ्ने हो चढ त ला
वागन।
यसरी बोक्छु क्या, अल्छी हो नि त। अनि आइज त पनि चढ्नु। आज चाहिँ अब अलिअलि भेटियो च्याउ जे जति भए पनि साथीहरू तपाईँहरूलाई मैले सेयर गरि नै हालेको छु है त। अनि साथीहरू तपाईँहरूले पनि च्याउ जुन पायो त्यही चाहिँ नखानु होला, किनभने धेरैजना मरिसक्नु भएको छ, तपाईँहरूले पनि सुन्दै आउनुभएको होला होइन। अनि त्यो चाहिँ हेलचेक्राइ नगराउनु होला, नगर्नु होला, आफ्नो केयर आफै गर्नुहोस् भन्न चाहन्छु। चिनेर मात्रै च्याउ खानुहोस् होइन। अनि थाहा छैन भने विमला अफिसियललाई सोध्नुहोस् कुन च्याउ भनेर। ल तारी साथीहरू बाटोमा यहाँ दुईजना भाइ टुकटुक त आज यहाँनिर चाहिँ च्याउ टिप्ने जनताहरू जाँदै हुनुहुँदो रहेछ, म तपाईँहरूलाई देखाउँछु ल।
मायाको डोरीले निष्ठुरी मोरलाई बाँधिराख न।
कति कति ल्याउनु भएको छ हेरौँ ल, बिस्तारै बिस्तारै गर्नु, कति कति ल्याउनु भएको छ, कति कति ल्याऊ आमामा ओइ सानो त छैन त,
कुन गाईहरू कति ल्यायो खै हेरौँ त।
यता हामी पनि हेरौँ। छैन हाम्रो त, ए यस्तो भयो
बगाले भेट्नु भएछ त।
ए
हाम्रो छैन।
अँ रहेछ।
आमामामा थोरै त होइन, ओ my
कालुङ्गे पनि भेट्नु भएछ।
भाइरल हुन्छ होला हौ।
God होइन
कता जानुभयो?
यतापट्टिबाट कालुङहरू मसिनो थुप्रै पलाएको रहेछ क्या, तर
हँ? हजुर।
हो।
नदेख्ने कालो न योपट्टि चाहिँ भेटाएको हामीले।
कता कता
3 छुप्रो भेटाएको हामीले।
अँ
खोइ देखाउनु त, कति राम्रो हो कसम।
ठुलोसँग तलभित्र पसिहाल्छ।
ए आज पलाएको रहेछ है।
भरे
ल है साथीहरू यति नै, अहिलेको अपडेट चाहिँ यति नै साथीहरू।
गाईहरू ल्याउ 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 ल्याउ
धेरै च्याउको काल गर्नुहुनेहरू सब, कसैको झोला कम छैन यहाँ हेर्नुहोस्, कसैको झोला कम छैन यहाँ।
हाल्छ होला नि होइन।
च्याउको भिडियो कति कति ल्यायो हाल्नुपर्छ नि, कति धेरै क्या नि, कस्तो राम्रो नराम्रो 4-5वटा दिए पनि हुने नि भन्नु पनि के भन्नु यिनीहरूले फेरि।
झन् धेरै छ नानी,
आमा सुन्नु पनि लोभले लाभ लाभले बिलाप, यत्रो छोरीले पनि बोकिरहेको छ कि पख्नु।
झन् धेरै छ। भरे सासूलाई पनि अलिकति भन्छ यसो भुटेर दिनु पर्यो। हामी अब त्यो bye bye.
Tata bye, see you tomorrow. च्याउको काल गर्नेहरू कति भेट्यो च्याउ? 2 नाङ्लो। लु आऊ, अब धेर खोज्नु हुँदैन बिस्तारै। खोइ त झोला त छैन त, ए ल्याउँदै रहेछ केटाहरूले, दुईटा केटाहरूले। ल साथीहरू हाम्रो गाउँ प्रवेश गऱ्यौँ हामीले चाहिँ। अब हामीलाई चाहिँ यतै गर्नु होला खै त। गाउँ आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना बोकी भन्दै दाजुले पनि गरेछ विकास त।
आमाले नि मैले त यति।
तेरिका च्याउ यसो आमा खोइ हेरौँ कस्तो खालके। आमामामामाले पनि ओइ सबैले लिएछ आज त उयो।
आन्टी भरे ल्याइदिन्छु ल म ड्रेस।
ए देख्न सक्नुहुन्छ हाम्रो च्याउ चाहिँ आजको यति हो। अनि त्यहाँ पछाडि आधी बहिनीलाई दिएँ, अनि त्यही नै हो। ल साथीहरू मैले धोएर पनि ल्याइसकेँ। अनि यहाँ यति बनाएँ क्या। अनि आमाले चाहिँ कराउँदै हुनुहुन्छ यो विमलालाई त च्याउ धुनु लाउनु त घाटा हो अरे क्या। यति थियो यति बनाएँ नि त, म त राम्रो राम्रो मात्रै लाउँछु क्या साथीहरू। अब एक ठाउँमा पारेर यिनीहरूलाई चाहिँ पकाउने अनि खाने बेलामा भेटौँ ल, कस्तो भयो म साथीहरू। फाइनली हाम्रो चाहिँ पाकिसकेको छ दुई खालको, हाम्रो आमा र बुवाको चाहिँ यो चाहिँ हाम्रो ल। हामी यति नै छौँ नि त साथीहरू। हजुरहरूलाई मेरो आजको च्याउको भिडियो के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नु होला। अब नेक्स्ट टाइम गयो भने हजुरहरूलाई पनि फेरि लैजानेछु भन्दै यो मेरो भिडियो चाहिँ यहीँ नै एन्ड गर्न चाहन्छु। यदि मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि साथीहरू कुन कुन ठाउँदेखि हेर्नुभयो कमेन्ट गर्नुहोला। अनि स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर आउनुभयो कि भएन चेक गर्नुहोस् है। अनि त्यही नै भन्दै आजको मेरो भिडियोबाट चाहिँ हजुरहरूबाट म चाहिँ बिदा चाहन्छु। बाई बाई साथीहरू, भोलि अर्को भ्लगमा आउने नै छु, त्यतिन्जेल कतै नगई हेर्दै गर्नुहोला। Bye bye everyone.